दर्शक नमस्ते, म कैलाश थुलुङ उपस्थित भइसकेको छु। कैलाश थुलुङ भ्लगमा यहाँहरू सम्पूर्णलाई स्वागत छ है त। सेवा नमस्ते। अनि आजको विशेष भिडियो भ्लग चाहिँ रहनेछ। आज विशेष मैले तपाईँहरूले देखिसक्नु भएको छ, बुझिसक्नु भएको छ। आजको भिडियो भ्लग चाहिँ नयाँ भिडियो भ्लग चाहिँ हुनेछ सन्तानेश्वर मन्दिर, सन्तानेश्वर महादेवसम्मको मेरो यात्रा हिँडेर हुनेछ। जहाँ त्यहाँसम्मको यात्रामा हजुरहरूले साथ दिनुहोला, कस्तो रहनेछ है। र मन्दिर चाहिँ देखिसक्नु भएको छ, त्यही ठाउँमा नै पुगेर नै हजुरहरूलाई देखाउनेछु कस्तो रहनेछ। बीचबीच बाटोहरू पनि हजुरलाई म देखाउँदै लाने नै छु है त। यो माथिदेखिको वज्रबाराही भइगयो। यतिखेर भने यो गोदावरी, ललितपुर गोदावरी नगरपालिका वज्रबाराही त्यहीभित्र भइहाल्यो भनेदेखि यताबाट यो देखिएको हुँदै यो भित्र ल हेर्नुहोस् कति सुन्दर रमाइलो खेतहरू, खेतीपाती। अनि यहाँ टनेल हाउसहरू रहेछ भनेदेखि यहाँ पर देखिएको चाहिँ सन्तानेश्वर मन्दिर भइहाल्यो। देख्दै हुनुहुन्छ वज्रबाराही नजिकै रहेको सन्तानेश्वर महादेव। यतिखेर म यो धापाखेल हाइटमा छु। धापाखेल अलिक परतिरबाट आएको म चाहिँ, यो पनि धापाखेल हाइट भन्छ होइन, परतिर बस पार्कदेखि अलिक परतिरबाट त्यो बाटो हुँदै यहाँ आइपुगेको छु। यहाँ चाहिँ रमाइलो डाँडा छ, यहाँबाट चाहिँ सबै देखिन्छ, हेर्नुहोस् होइन। यहाँबाट म अब यात्रा सुरु गरिसकेको छु। हजुरहरू साथमा रहनुहोला है। हजुरहरू हामी सँगै मिलेर यात्रा गर्नेछौँ। सन्तानेश्वर महादेव मन्दिरसम्मको यात्रामा रहनुहोला। अब भने चाहिँ यो गोरेटो बाटो हुँदै जानेछु। गोरेटो बाटो हुँदै त्यो तल तल निस्केर यतातिरको यो टनेल हाउस हुँदै त्यता निस्केर जानेछु। साथमा हजुरहरू रहनुहोला। आजको यात्रा एकदमै रमाइलो हुनेछ। मेरो पनि पहिलोचोटि सन्तानेश्वर मन्दिर भनेपछि निकै निकै नाम चलेको मन्दिर हो। कस्तो छ त्यहाँनिरको, खासै मेलाहरू त छैन, तर पनि आज कामसाम पनि छैन, त्यही भएर चाहिँ यसो सोचेको सन्तानेश्वर मन्दिर यतातिरबाट चाहिँ देखिरहेको, राम्रो ठाउँमा देखिरहेको हुनाले आज चाहिँ पुग्ने मेरो सोच भयो, त्यही भएर म हिँडेँ है त। हजुरहरू पनि फुर्सद हुनुहुन्छ भने मेरो साथमा आउनुहोला, रहनुहोला है त। म तपाईँहरूलाई पनि लैजानेछु साथमा। हजुरहरू मसँगै रहेर आउनुहोला। यहाँनिर चाहिँ एउटा के भन्छ यो स्मृति बरपिपल रहेछ, चौतारो। यहाँनिर चाहिँ यो हुँदै म आउँदो झरिसकेको छु। यतातिर अब अहिले भनेको खेतीको मौसम हो, सिजन हो। यतातिर मकै गोड्दै हुनुहुन्छ भनेदेखि यतातिर चाहिँ धानको बियाड पनि राखिएको रहेछ। बाटो त हराइगयो, यताबाट त निस्किँदैन होला जस्तो छ। यो भित्र त टमाटर खेती रहेछ, यस्तो राम्रो फलिसकेको रहेछ। आहा, ल त अलिक मास्तिरबाट जानुपर्ने थियो क्या हो, बाटो हराइगयो त हौ। ल ल ल ल, यहाँनिर रहेछ नि त बाटो त, बल्ल आइपुगेँ। हो, यो भित्र हराइहाल्यो नि त, यो भित्रबाट छिरेर आएको होइन। ल देख्दै हुनुहुन्छ नि, अगाडि बढ्दैछु म। यो भित्र कति शीतल छ आज, पानी पर्ला पर्ला जस्तो पनि छ, तर पर्दैन होला। एकदम मौसम शीतल भइरहेको छ। हिँड्नलाई म चाहिँ अब प्राय हिँडेर घुम्न मन लाग्छ कि, त्यही भएर म हिँडिरहन्छु होइन। हजुरहरूलाई पनि म भिडियो मार्फत देखाइरहेकै हुन्छु, रहेकै हुन्छु होइन, भिडियो मार्फत देखाइ नै रहेको हुन्छु। यहाँनिर टमाटर खेती भइरहेको छ, यो यहाँनिर भर्खर रहेछ। आहा, कति मजाले कति मजाले फुल्दै रहेछ अब यो। ल यतातिर चाहिँ पशुपालन, बङ्गुर पालन, कुखुरा पालन, हाँस पालन पनि यो भित्र छ हैन। खेती खेतबारी खेती किसानी गर्दै यहाँनिर बस्तीहरू यस्तो छ, कटेजहरू छ यहाँनिर, देख्दै हुनुहुन्छ, देख्न सकिन्छ। म चाहिँ यतिखेर यताको बाटो हुँदै हुँदै सोध्दै जाँदैछु। देख्दाखेरि त्यही नै छ, तर यो बाटो अल्मलिँदो रहेछ क्या बिचबिचमा खेतबारीतिर कता कता पसी गइँदो रहेछ। अब यताबाट चाहिँ सिधै अब चाहिँ हेरेरै पनि पुगिन्छ जस्तो छ है, पुग्छु जस्तो छ। अब म पुग्छु जस्तो छ, तपाईँहरूलाई म पुऱ्याउँछु जस्तो छ लागिरहेको छ। कस्तो लागिरहेको छ हौ तपाईँहरूलाई? तपाईँहरू सन्तानेश्वर मन्दिर पुऱ्याउँछ जस्तो लागिरहेछ मित्रहरू, भन्नुहोस् त। पुऱ्याउँछु पुऱ्याउँछु, अब पुग्नै लागिसकेको छ। त्यहीँ छ त, हेर ल, हेर्नु त, जङ्गलै जङ्गल त्यहाँनिर देखिरहेका छौँ नि त होइन। त्यहीँ त हो, त्यहीँ त हो, अब पुगि नै सकियो भन्दा पनि निकै पो छ हौ बिचबिचमा तल र माथि हिँड्दै जाँदाखेरि त निकै नै होला। यात्रा अगाडि बढिरहेकै छ होइन, यात्रा अगाडि बढिरहेछ। हजुरहरू यात्रामा हुनुहुन्छ नि, गर्दै हुनुहुन्छ हजुरहरू, यात्रा गर्दै हुनुहुन्छ नि मसँग? ल ठिक छ, ल ठिक छ। यतिखेर देखिरहेका छौँ सहर, काठमाडौँ सहर। तातिर चाहिँ अब प्लेन पनि उडिरहेको छ, गइरहेको छ एयरपोर्टतिर भनेदेखि म हिँडिरहेको छु यतातिरको। निकै रमाइलो छ। अहिले हल्का घाम पनि लागिरहेको छ यतिखेर भनेदेखि म यताको बाटो अगाडि बढिरहेकै छु। यो बाटो त उता यो वज्रबाराही जाने बाटो जस्तो लाग्यो, फेरि यतै मोडिनु पर्यो। यो बाटो छैन त उता निस्किने बाटो, पारी निस्किने बाटो छ त, खै कहाँबाट निस्किने यो भनेपछि त्यो अघिकै रोडको बाटो जानुपर्ने थियो कि क्या हो? त्यही बाटो जानुपर्ने हो कि फेरि। भित्र यस्तो भिरालो जग्गामा खेती लगाएको छ, झार चाहिँ टन्नै आएको छ झार है। ल सबैजना अहिले चाहिँ मकै गोड्ने मौसम सिजन छ, सबैजना बारीमा यसरी काम गर्दै देखिएको छ, देख्न सक्नुहुन्छ होइन। हामीलाई यतातिर ढलान बाटो रहेछ। ल यताबाट चाहिँ म यता निस्किजानु पर्यो। गाउँघरै गाउँघर, गाउँ गाउँबाट यो भित्र के भन्छ यो आबु काँडा, एभोकाडाको खेती रहेछ। यो भित्र बिरुवाहरू टन्नै लगाइएको रहेछ। ल यस्तै छ आजको यात्रा। ल बेलौती अम्बक सिधै त्यो भित्रबाट जानु पर्यो होइन त्यहाँ। ए त्यहाँ बाटो छ होइन त्यहाँ? हस् हस्, ए हजुर हस्, धन्यवाद धन्यवाद। त्यो टनेलबाट म उँधो जान्छु, यतातिर रमाइलो ठाउँ रहेछ। फेरि यताबाट चाहिँ जाँदैछु, अलिक विशेष बाटो थाहा नभएर आज यो भित्र अलिक अलमल भयो। यताबाट हेर्दा त सिधै पुगेला जस्तो छ त। काँक्रो फल्न सुरुमा गइरहेछ, अब केही दिनपछि खाने बेला हुन्छ। यहाँनिर सिँचाइ, थोपा सिँचाइको व्यवस्था गरिएको रहेछ। यताबाट सिधा ताकेर जाने कुरो हो मेरो, अलिक माथिबाट छ अरे बाटो माथि, तर यताबाट एउटा सानो बाटो रहेछ। ओहो, त्यो भित्र त काँक्रा टन्नै रहेछ। यहाँनिर बल्ल भेटियो। त्यतातिर त्यहाँबाट आउनुपर्ने रहेछ। त्यताबाट पछि अब चाहिँ पक्कै पनि यही डाँडा पुगिन्छ। ल, यहाँबाट म यहाँ निस्किसकेको छु। यहाँ चाहिँ मेन रोड पनि रहेछ, सडक बाटो यहाँनिर जोडिएको रहेछ, भेटियो। यताबाट चाहिँ उभ्री लाग्नुपर्छ, जानुपर्छ। यो बस पनि हिँड्दो रहेछ यतातिर। यो कहाँ हुँदै यो माथि चापागाउँ निस्किने होला यो बाटो। वज्रबाराही हुँदै पुरै गाडी हिँड्ने बाटोमा निस्किसकेको छु। बाटो त्यो भित्र सिधा बाटो त हुनुपर्ने हो, तर म कहिले नहिँड्ने अलिक अल्मलेछु। ए म यता आहा, क्या शीतल आनन्द, सर सिरिरिरी हावा चलिरहेछ है, आनन्द, ओ शीतल। अब एकछिन अब हावामा शीतलमा आराम गरिसकेपछि म फेरि अगाडि बढिरहेको छु। अगाडि बढ्दै जाँदैछु। फेरि यहाँ बाटो म झरुवासी रहेछ, झरुवासी खाने पानी सरसफाइ उपभोक्ता समिति यो भित्र। अब म अलिक माथिबाट जाने हो कि यताबाट उता जाने हो? बाटो सडकको निकै राम्रै सुविधा रहेछ यहाँनिर। यो बाटो चाहिँ सर गयो भने माथि चापागाउँ पुगिन्छ। यो ठाउँ आउनलाई चाहिँ चापागाउँ हुँदै आउन सकिन्छ भनेदेखि लगनखेल अनि सातो बाटो हुँदै आउने बाटो चाहिँ यही भइहाल्यो। यताबाट आइने रहेछ भन्ने कुरा थाहा भयो बल्ल। अब चाहिँ म यहाँबाट जानेछु। चापागाउँ माथि निस्केर माथि यताबाट नि जान सकिन्छ, लगनखेल निस्कन सकिन्छ सातो बाटो। भनेदेखि यो चाहिँ बाटो, यो बाटो हुँदै सवारी साधनबाट नि आउन सकिने रहेछ। यस ठाउँमा, यस क्षेत्रमा देख्न सकिन्छ। देख्दै हुनुहुन्छ मित्रहरू, देखिराख्नु भएको छ होइन त? ल, सवारी साधन चाहिँ यस ठाउँसम्म आइपुग्ने रहेछ, यो ठाउँसम्म। त्यसपछि भने हामी यहाँबाट उकालो हिँडेर जानुपर्ने रहेछ यहाँनिरबाट। ल, यहाँसम्म चाहिँ सवारी साधनबाट आइपुग्न सकिन्छ भनेदेखि अब यताबाट चाहिँ हामी सिँढी सिँढी चढेर हामी चाहिँ यो माथि सन्तानेश्वर महादेव पुग्न सकिँदो रहेछ जाने ठाउँ। ल है, म अब सुरु भइसक्यो, ठ्याक्कै 12 पनि बज्यो। 11:05मा परबाट हिँडेको, बाटो चाहिँ ठ्याक्कै थाहा भएदेखि छिटै आइपुगिने रहेछ यो ठाउँ। तर म चाहिँ बिचबिचमा खेतबारीतिर कता कता पसिगएँ होइन, त्यही भएर अलिकति सोध्दै आउँदाखेरि, खोज्दै घुम्दै आउँदाखेरि अलिकति टाइम लाग्यो। ल यहाँनिर देख्न सकिन्छ। ल म सुरु गरेँ अब है। आउनुहोस्, जाउँ हामी सँगै मिलेर सन्तानेश्वर महादेवको मन्दिरतिर। यहाँ यता छ, बिस्तारै बिस्तारै जानुपर्छ अब यताबाट। ल यहाँसम्म सवारी साधन यहाँसम्म ल्याउन सकिने रहेछ। यतातिर सल्लाहको बोट बिरुवाहरू। ल यहाँनिर चाहिँ घरहरू छन्, पसलहरूको व्यवस्था रहेछ। भनेदेखि अब यता म अब सुरु भएँ। यहाँ एकजना आमा पनि जाँदै हुनुहुन्छ, जानुपर्छ भनेर कसिनु भएको छ। ल यहाँनिर चाहिँ प्रवेशद्वार यहाँनिर रहेछ। यहाँनिरको प्रवेशद्वारबाट अब म प्रवेश गरिसकेँ है त। ल सर्र लाएर जे मौसम ठिक छ, शीतल छ, यो माथि पुग्ने हो। निकै राम्रो बाटो सिँढीहरू रहेछ यहाँनिर चाहिँ सर्र लाएर हिँड्नलाई एकदमै आनन्दको। वरिपरि बोट बिरुवाहरू लगाइएको रहेछ, अरू सानसानो बिरुवाहरू सल्लाहको। भनेदेखि यहाँ चिलाउनेको बिरुवाहरू धेरै रहेछन्। हजुर हजुर, भनेदेखि कहाँदेखि आउनुभयो तपाईँ? हजुर थेचोदेखि? ओ म पनि थेचोदेखि नै आएको। कहाँ गाडीमा आउनुभयो? ए तलसम्म गाडीमा आउनुभयो। ल है ल है ल है, बिस्तारै जानुपर्छ। ल आउँदै गर्दाखेरि थाक्यो भने थकाइ मार्नको लागि यहाँनिर आराम गर्ने टहरा रहेछ। म भने अब अगाडि बढिरहेको छु, उकालो चढिरहेको छु। यहाँ चाहिँ बिहान बिहान दर्शन गर्न आउनुपर्ने छ यो बाटोमा होइन। आया पुग्न लाग्यो है, अब पुग्न लागेँ मित्रहरू साथीहरू। ल है आइपुगेँ है, आइपुगेँ, ल्याइपुऱ्याएँ तपाईँहरूलाई मैले बिच बिच बाटोमा हरा। ल मित्रहरू साथीहरू, यतिखेर चाहिँ म निकै उकालोको सिँढीको हिँडाइपछि म आइपुगिसकेको छु। यहाँनिर देख्न सकिन्छ प्रवेशद्वार यहाँनिर रहेछ, यहाँनिरबाट प्रवेश गर्ने हो। यताउता शौचालय भनेर त देखाइएको छ। भनेदेखि अब यहाँबाट प्रवेश द्वार यहाँबाट छ, यहाँबाट प्रवेश गरिसकेको छु।
यहाँ पूजा सामग्रीको मूल्य सूची पनि रहेछ। भनेदेखि म चाहिँ यताबाट एकछिन यतापट्टि जान्छु, यतापट्टि के रहेछ भन्ने कुरा यताबाट म एकचोटि घुमेर घुमेर उता निस्कने छु है त। हजुरहरू साथमा रहनुहोला। अवश्य पनि एकदम रमाइलो भएको छ मलाई चाहिँ। शीतल हावामा, सरर हावामा यस्तो दृश्य, यस्तो ठाउँहरूलाई छोडेर निकै माथि उचाइमा आइपुगिसकेको छु। भनेदेखि यहाँनिर यस्तो रहेछ। यहाँनिर चाहिँ पुरै सल्लाहघारी सल्लाको रुख देख्न सकिन्छ भने अरू पनि देख्न सकिन्छ। निकै उचाइमा रहेको यो सन्तानेश्वर मन्दिर, सन्तानेश्वर महादेव मन्दिर भने निकै उचाइमा रहेकोले चारैतिर देख्न सकिने ठाउँ रहेछ। यताबाट यी सम्पूर्ण दृश्यहरू अवलोकन गर्न सकिने ठाउँ पनि रहेछ। यो चाहिँ यताबाट पटौको यतातिर नै पूजाको सामग्रीहरू रहेछ। त्यहाँबाट म गइसकेको छु। सन्तानेश्वर महादेव मन्दिर निकै उचाइमा रहेको हुनाले चारैतिर देख्न सकिने ठाउँ यहाँनिर। ल यहाँनिर हजुरलाई म चारैतिर देखाइरहेको पनि छु। यो उतातिरको ठ्याक्कै ठाउँहरूको नाम चाहिँ थाहा भएन। यहाँनिर बन्दै पनि रहेछ। यताबाट यो मन्दिर पनि देखाइदिनु पर्यो। यताबाट तल यस्तो देखिँदो रहेछ। ल देख्न सक्नुहुन्छ यो सन्तानेश्वर महादेव मन्दिरको यो हाइटबाट। वा उधो उधो हेर्नु त डर डर पनि लाग्यो मलाई त। ओ my God, क्या सुन्दर छैन त, रमाइलो। ल हजुरहरू पनि आउनुहोला है सन्तानेश्वर महादेव मन्दिर। यो चाहिँ ललितपुर जिल्ला गोदावरी नगरपालिका बाँडे, के भन्छ बाँडे होइन, यो झरुवावासी चाहिँ वडा नम्बर 13। ल यहाँनिर ट्याक्कै पूजा आजा तथा यहाँनिर धर्म कर्म गर्नुको साथसाथै मनलाई पनि आनन्दित हुने यो डाँडो रहेछ। चारैतिर अवलोकन गर्न सकिने, मजा लिन सकिने एकदमै रमाइलो ठाउँमा सुन्दर एकदमै अग्लो डाँडामा उचाइमा रहेको यो मन्दिर एकचोटि आउनै पर्ने मन्दिर, यहाँ दर्शन गर्नै पर्ने ठाउँ रहेछ यो सन्तानेश्वर महादेव मन्दिरमा आएर। ल हजुरहरू पनि आइहाल्नु होला है, समय मिलाएर आइहाल्नु होला। यो चाहिँ तपाईँहरूलाई मैले भनिसकेको छु। लगनखेलबाट हुँदै सातो बाटो हुँदै करिब 1 घन्टामा आइपुगिन्छ यस ठाउँमा। त यो वज्रबाराही चापा गाउँको बाटो भएर सातो बाटो भएर यता पनि यो यस ठाउँमा आउन सकिने। ल यहाँनिर चाहिँ अब सबै दर्शन गर्नुहोला हजुरले।
यस ठाउँमा चाहिँ अब यो शिवलिङ्ग पनि रहेछ हैन, यहाँनिर देख्न सकिन्छ, देख्न सक्नुहुन्छ, देख्दै हुनुहुन्छ भनेदेखि अब यताउताको मनोरम यो दृश्य अवलोकन त छँदैछ हैन। यो चारैतिर देखिने ललितपुर, काठमाडौँ सहर, भक्तपुर सहर सबै देखिने ठाउँ, किर्तिपुर र सबै देखिने ठाउँ। ल दर्शन गरिहाल्नु होला, हजुरलाई दर्शन गर्न ल्याएको छु आजको। यहाँनिर देखिहाल्नुभयो, देख्दै हुनुहुन्छ हैन। अब यता यस्तो यतातिर जाँदैछु। टक्क यहाँ बरको रुख पनि रहेछ, पिपल भए झन् अझ राम्रो हुन्थ्यो हैन, रमाइलो दामी हुन्थ्यो।
नमस्करोमि। तदान्ते अब दियोलाई पूजा गर्ने। पहिले जल
गुरु जल र पञ्चाङ्ग भन्छ होइन, के हो? हजुर, पञ्चाङ्ग चलाउनु पर्छ होइन? यो अहिले चलाउनु पर्छ।
त्यहाँ बेला हुन्छ त्यहाँ।
ल देख्न सक्नुहुन्छ मित्रहरू साथीहरू, म चाहिँ त्यो पर अघि त्यो ठाउँबाट हिँडेर आएको, यताभित्र हराइगयो कि हेर्दा त सिधै बाटो थियो, यो भित्र निकै घुमियो, त्यहाँबाट सिधा यता आउनुपर्ने रहेछ। म उँधो लागेँ कि उँधो, त्यताबाट सिधा यता यता आएर यताको त्यो बाटो त्यो रोड चाहिँ यहाँनिर निस्किनु पर्ने थियो भनेदेखि म अलिक निकै तल गएछु।
केही छैन, रमाइलो भयो, झन् घुम्न पाइयो। त्यताबाट चाहिँ यताको भए, त्यहाँबाट यता होइन त। ल देख्न सक्नुहुन्छ यहाँबाट माथि, यो माथि उचाइमा आइपुगेको, यो तलको सिँढी चढेर धेरैचोटि त्यो पर धापाखेलको त्यो परको त्यो ठुलो रुख बर भएको ठाउँबाट यता सन्तानेश्वर मन्दिरलाई हेर्थेँ, नजिकै देखिन्थ्यो। कुनै दिन जानुपर्छ यहाँनिर जाने मेरो इच्छा थियो, आउने इच्छा थियो। आज बल्ल यो धोको पुरा भयो। निकै रमाइलो लाग्यो। निकै उचाइमा अग्लो ठाउँमा रहेको हुनाले चारैतिर पनि देख्न पाइने, आफ्ना कि मनका दुःख व्यथा पीरहरूलाई पनि बिर्साइदिने ठाउँ रहेछ यो ठाउँ। हजुरहरू कतिजना आइसक्नु भएको होला, आउनुभएको छैन भने यस ठाउँमा आएर सन्तानेश्वर महादेवको दर्शन गरी यहाँको दृश्य अवलोकनसँगै साँच्ची नै यहाँ ठाउँमा रमाउन सकिने ठाउँ, एकदमै शान्त ठाउँ रहेछ यहाँनिर। ल देख्न सक्नुहुन्छ यो सिँढी यहाँसम्म आउने बाटो तल देख्न सकिन्छ है। आहा, छैन त रमाइलो, मलाई चाहिँ रमाइलो लाग्यो, यति रमाइलो ठाउँ रहेछ। जय सन्तानेश्वर महादेव, सबैको रक्षा गर्नु, हामी सबैको रक्षा गरून्। यहाँहरूलाई दर्शन गर्नुहोला है। ल हजुरहरू मसँगै दर्शन गर्नुहोला, दर्शन गर्नुहोला। ल यहाँनिर पूजाको सामानहरू यहाँनिर पाइन्छ, सबै सामानहरू यहीँ मूल्य पनि राखेको छ। रु 350, 250, 200, 130 को सामानहरू पाइँदो रहेछ होइन त। यहाँनिर चाहिँ मेला चाहिँ कहिले कहिले पो लाग्छ हौ?
मेला माघमा र साउनमा,
हजुर, माघमा चाहिँ स्वस्थानी, ए माघभरि लाग्छ है माघमा चाहिँ?
माघ एक महिना, साउन एक महिना। मठहरू बनाउँदैछ नि माघ महिनालाई, हो त्यो मठ बनाएको बनाउँछ,
ए ए यो पर भर्खर नयाँ
बनाउँदैछन्। त्यति बेला तामाङ
माघमा चाहिँ यो माघ 1 गतेदेखि लाग्छ कि स्वस्थानीदेखिको?
स्वस्थानी
ए अँ, स्वस्थानीदेखि चाहिँ यहाँनिर
रामचन एक गतेदेखि लाग्छ।
जे होस् स्वस्थानीदेखि चाहिँ विशेष लागेको होइन त?
हस्। अनि शिवपुराण के भन्छ, स्वस्थानी भनी ऊदेखि अनि स्वस्थानी सकिन्छ पूर्णिमादिन सकिन्छ।
अँ स्वस्थानी हजुर।
अनि सन्तान नहुनेलाई प्रसाद खानिदिनुहुन्छ होइन।
विशेष गरेर चाहिँ सन्तानको चाहिँ कामना गरेर पूजा गरिने ठाउँ सन्तानेश्वर नाम, त्यही भएर सन्तानेश्वर नाम राखिएको रहेछ होइन, सन्तानेश्वर महादेव मन्दिर भनेर
हो, त्यो आफै उत्पन्न भएको हो नि त।
आफै उत्पन्न भएको। यो चाहिँ श्री स्वस्थानी व्रत के ग्रन्थमा पनि भनिएको छ।
हजुर,
अनि यो साउनमा लाग्छ क्या अरे होइन त?
साउन त एक महिना त भिडै हुन्छ।
साउनमा चाहिँ भिडै हुन्छ यस ठाउँमा विशेष गरेर। सुनिहाल्नुभयो, माघमा चाहिँ माघमा अनि श्री स्वस्थानीको समयमा चाहिँ एकदमै यहाँनिर भिडभाड हुन्छ। विशेष गरेर अहिले चाहिँ सुनसान छ। त्यसपछि साउनभरि चाहिँ यहाँनिर व्रतालुहरू भक्तजनहरू एकदमै उपस्थिति धेरै हुने ठाउँ भएको हुनाले यस ठाउँ एकदमै सुन्दर ठाउँ देखिहाल्नु भएको छ है त। हजुरहरूलाई यहाँनिर आजको भिडियो मार्फत मैले जानकारी पनि गराइसकेको छु। हजुरहरूले जानकारी पनि पाइसक्नु भएकै छ। यदि जानकारी पाउनु भएको छैन भने हजुरलाई मैले भनिसकेको छु है त। हजुर, म चाहिँ अब केही छिन यो भित्रको एकदमै आनन्द लिएर म फर्किँदैछु। फर्किसकेँ। अब चाहिँ यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरू सम्पूर्णले साथ दिनुभयो। आजको यस सन्तानेश्वर मेरो भ्रमणमा सफल बनाइदिनु भएको छ। यहाँहरू सम्पूर्णले साथ दिनुभएकोमा फेरि अर्को भिडियो लिएर आउने नै छु। अर्को भिडियोमा भेट्ने बाचाका साथ अब हाम्रो भेट अर्को नयाँ भिडियोमा हुनेछ भन्दै आजको यस भिडियोबाट भ्लगबाट म कैलाश थुलुङ राई बिदा भएँ। हस्त, बाई बाई, नमस्कार। हामी सबैजनाको दिन शुभ रहोस्। फेरि भेटौँला। हस्त, बाई बाई, नमस्कार।